So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ TSC teacher service commission नेपालको प्राथमिक तहको चाहिँ तृतीय श्रेणीको शिक्षक पदको खुल्ला तथा प्रतियोगितात्मक पदको लागि चाहिँ परीक्षाको विज्ञापन 2081 को भर्खरै मात्र खुलेको एउटा विज्ञापन सम्बन्धी तपाईहरुको लागि यो भिडियो बनाउन गइरहेको छु। र साथीहरू, यो भिडियोमा म कति संख्यामा खुलेको छ र फर्म भर्न के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ र अनलाइन फर्म कसरी भर्ने, परीक्षा मिति कहिले हो लगायतका सम्पूर्ण कुराहरू भन्न गइरहेको छु। त्यसैले यस्तै अन्य अपडेटको लागि चाहिँ यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यहाँ के भनेको छ भने प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2080-81 प्रथम पटक प्रकाशित मिति भनेको चाहिँ 2081 सालको वैशाख 15 गते हो। र यहाँ के भनेको छ भने सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित माग पद संख्यामा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np बाट चाहिँ अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशन गरिएको छ। तपाईहरुले चाहिँ खुला तथा समावेशी प्रतियोगितात्मक पदको लागि चाहिँ अप्लाई गर्न पाउनुहुन्छ, तर तपाईहरुले चाहिँ अनलाइनबाट मात्र अप्लाई गर्न सक्नुहुन्छ, फिजिकली जान पाउनुहुन्न। अनलाइन अप्लाई गर्नको लागि चाहिँ online.tsc.gov.np बाट लगइन भएर तपाईहरुले चाहिँ आफ्नो डिटेल्स हालेर अप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई अनलाइन अप्लाई गर्न आउँदैन भने यहाँ देखाइरहेको फेसबुक पेज डी सेवामा गएर मेसेज गर्नुहोला। तपाईहरुलाई चाहिँ हामी केही सर्टेन पैसा लिएर पछि एडमिट कार्ड झिक्दासम्म ब्याक सपोर्ट गर्नेछौँ र अनलाइन फर्म भरिदिनेछौँ। अब भने साथीहरू, हामी कुन प्रदेशबाट कति सङ्ख्यामा माग गरेको छ भनेर एकपटक समग्रमा हेर्नेछौँ र त्यसपछि आदिवासी खुला जनजाति पछाडिको क्षेत्रमा कति सङ्ख्यामा माग गरेको छ भनेर हेर्नेछौँ। सबैभन्दा सुरुमा एक नम्बरमा रहेको छ कोशी प्रदेशबाट 1077 जना माग गरेको छ, जुन चाहिँ एकदमै भारी सङ्ख्या हो। र मधेस प्रदेशबाट 508 जना, बागमती प्रदेशबाट 1103 जना, गण्डकी प्रदेशबाट 800, लुम्बिनी प्रदेशबाट 495 जना, कर्णाली प्रदेशबाट 177 जना, सुदूरपश्चिम प्रदेशबाट 302 जना र देशैभरिबाट जम्मा चाहिँ 4462 जना भनेको एकदमै भारी सङ्ख्यामा माग गरेको छ। साथीहरू, तपाईँहरू पनि तयारीमा जुट्नुहोला। र दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल जेठको 13 गतेसम्ममा तपाईँहरूले दरखास्त दिइसक्नुपर्ने हुन्छ र दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको चाहिँ 2081 जेठको 20 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुर तिरेर फर्म भर्न पाउनुहुनेछ। अब भने साथीहरू, तपाईँहरूले चाहिँ यहाँनिर कुन प्रदेशमा महिला, खुल्ला, जनजाति, आदिवासी पछाडिको क्षेत्रमा कति सङ्ख्यामा माग गरेको छ भनेर चाहिँ भिडियो पज गरेर हेर्नुहोला। भिडियो लामो हुने भएकोले मैले यसो गरेको, अथवा तपाईँहरूले यसलाई डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज डी सेवामा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ साथीहरू। एक नम्बरमा रहेको छ परीक्षाको किसिम। परीक्षाको किसिम भनेको चाहिँ लिखित परीक्षा हुनेछ, जसमा सामान्य ज्ञान र विषयगत हुनेछ र खमा अन्तर्वार्ता हुनेछ। त्यसै गरी दुई नम्बरमा छ परीक्षा सञ्चालन। कम नम्बरमा लेखिएको छ परीक्षा मिति चाहिँ लिखित परीक्षाको मिति सामान्य ज्ञानको चाहिँ 2081 साल 3 महिना 22 गते दिउँसोको 1 बजे हुने रहेछ। त्यसपछि तपाईँहरूको लिखित परीक्षा चाहिँ विषयगतको मिति सामान्य ज्ञानको परीक्षाको नतिजा प्रकाशन हुँदा, तपाईँहरूको सामान्य ज्ञानको परीक्षा दिइसकेपछि त्यसको रिजल्ट्स पब्लिस्ड हुँदाखेरि तपाईँहरूको लिखित परीक्षाको मिति तोकिनेछ। त्यसै गरी ग नम्बरमा भनेको छ अन्तर्वार्ता हुने मिति, समय र स्थान भनेको चाहिँ लिखित परीक्षा विषयगतको परीक्षा नतिजा प्रकाशन हुँदाखेरि नै तोकिने रहेछ। त्यसै गरी 3 नम्बरमा रहेको छ परीक्षा केन्द्र कोशी को मोरङ हुने रहेछ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको चाहिँ मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमाञ्चल प्रदेशको चाहिँ कैलाली जिल्लामा हुने रहेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा चाहिँ आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्ने रहेछ। त्यसै गरी अन्य विस्तृत जानकारीको लागि चाहिँ आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। त्यसै गरी 4 नम्बरमा लेखिएको छ साथीहरू, दरखास्त दस्तुर भनेको रु 500 रुपियाँ लाग्ने रहेछ तपाईँहरूलाई र प्रत्येक समावेशी समूहको लागि चाहिँ तपाईँहरूले थप 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँहरू जस्तै जनजाति, मधेसी, दलिततर्फ भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले थप 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र 5 नम्बरमा भनेको छ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल जेठको 13 गतेसम्म, यो अघि पनि मैले भनिसकेँ, र दोब्बर जस्तो तिरेर चाहिँ 81 साल जेठको 20 गतेसम्म तपाईँहरूले फर्म भरिसक्नुपर्ने हुन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ उम्मेद्वारको उमेरको हद भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी दरखास्तको माध्यम भनेको चाहिँ विज्ञापन भएको पदमा आयोगको आधिकारिक अनलाइन पोर्टल online.tsc.gov.np मा चाहिँ दरखास्त पेश गर्नुपर्ने हुन्छ। तपाईँहरूले अनलाइन युज गरेर दरखास्त पेश गर्ने विधि सम्बन्धी चाहिँ तपाईँहरूले आयोगको अनलाइन पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यो 9 नम्बरमा भनेको छ फारम भर्ने तथा दरखास्त बुझाउने बैंक र विधि भनेको छ। तपाईहरुले चाहिँ फारम चाहिँ अनलाइनबाट tsc.gov.np बाट भरिसकेपछि तपाईहरुले चाहिँ अनलाइन पेमेन्ट गर्ने त्यहाँनिर दुईवटा अप्सनहरू हुन्छ, एउटा अनलाइन र अफलाइन। तपाईहरुले अनलाइनबाट तिर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले ई सेवा खल्ती युज गर्न सक्नुहुन्छ र अफलाइन हो भने चाहिँ तपाईहरुले ब्याङ्कमा गएर भौचर भरेर बुझाइसकेपछि त्यो भौचरको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू, 10 नम्बरमा भनेको छ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल जेठको 13 गते रातिको 12 बजेभित्र चाहिँ राजस्व सूचना प्रणालीबाट सूचित भौचर प्रिन्ट गरेर चाहिँ 2081 साल 2 महिना 14 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिर्ने चाहिँ दरखास्त पेश गर्ने को लागि चाहिँ 2081 साल जेठको 20 गतेको राति 12 बजेभित्र राजस्व सूचना प्रणालीबाट चाहिँ सूचित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2081 साल 2 महिना 21 गतेको ब्याङ्किङ कारोबार हुने समयभित्र चाहिँ तपाईहरुले दस्तुर बुझाइसक्नुपर्नेछ। तर उक्त दिन चाहिँ सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिन चाहिँ तपाईहरुले बुझाउन सक्नुहुनेछ। त्यसैगरी 11 नम्बरमा उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो हो त हेरौँ। 1 नम्बरमा त तपाईहरु नेपाली नागरिक हुनु पर्यो। त्यसैगरी ख नम्बरमा शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्यो। त्यसैगरी ग नम्बरमा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर कुनै उम्मेद्वारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण वा प्रवीणता पत्र भनेको 12 कक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। समग्रमा तपाईहरु चाहिँ कक्षा 12 पास गरेको हुनुपर्यो। त्यसैगरी घ नम्बरमा रहेको छ प्राथमिक तहको स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेको पनि हुनुपर्यो। तपाईहरुसँग लाइसेन्स हुनुपर्यो प्राथमिक तहको। त्यसैगरी माथिल्लो तहको स्थायी अध्ययन अनुमति प्राप्त गरेको व्यक्तिहरूले समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदमा चाहिँ उम्मेदवार हुन सक्नेछ। तर यस्ता व्यक्तिहरूले समेत शिक्षा विषयमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। तपाईहरु चाहिँ प्राथमिक तहको लाइसेन्स हुनुपर्यो र त्योभन्दा माथिको लाइसेन्स छ भने पनि तपाईहरुले अप्लाई गर्न पाउनुहुनेछ। त्यसैगरी साथीहरू 12 नम्बरमा चाहिँ रहेको छ अपलोड गर्नुपर्ने कागजातहरू। तपाईहरुले चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखत भनेको तपाईहरुको सिग्नेचर, त्यसैगरी न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको क्यारेक्टर सर्टिफिकेट, त्यसपछि तपाईहरुको मार्कसिटहरू पनि अपलोड गर्नुपर्ने हुन्छ र तालिमको प्रमाणपत्र तपाईहरुको तालिमको र स्थायी अध्ययन अनुमति पत्र भनेको तपाईहरुको लाइसेन्सको पनि प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ र समकक्षता भनेको इक्विभ्यालेन्सी विदेशी संस्थाबाट चाहिँ अध्ययन गरेको हकमा तपाईहरुले त्यो अपलोड गर्नुपर्ने हुन्छ। यो सबै स्क्यान गरेर चाहिँ अनलाइन दरखास्त पोर्टलले निर्दिष्ट गरेको स्थान भनेको तपाईहरुको जुन ठाउँमा माग गरिएको छ त्यही ठाउँ र जुन फर्मेट भनेको छ त्यही फर्मेटमा चाहिँ तपाईहरुले 200 केबीमा अपलोड गर्नुपर्ने हुन्छ। फर्मेट भनेको चाहिँ त्यो फाइलको JPEG JPG फर्मेटमा तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ र दरखास्त उल्लेख गरेको वितरण र पेश गरिएको कागजातहरूको आधिकारिकताको सम्बन्धमा चाहिँ तपाईहरु आफै जवाफदेही हुनुपर्नेछ र उल्लेखित विवरण एवं कागजात झुटो ठहरियो वा तोकिएमा चाहिँ कागजात पेश नगरेमा त्यस्तो दरखास्त जुनसुकै समयमा पनि तपाईहरुको रद्द हुनेछ। र 13 नम्बरमा भनेको छ समावेशी तर्फको उम्मेद्वारहरूले पेश गर्नुपर्ने कागजातहरू। यदि तपाईहरु आदिवासी जनजाति, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रबाट पनि भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको हकमा तपाईहरुको वडा कार्यालयले सिफारिस गरेर सिडिओ कार्यालयमा गएर प्रमाणित गरेपछि तपाईहरुले त्यो कागजातहरू पनि अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। जुन कुरा तपाईहरुले यहाँ भिडियो पज गरेर सरसर्ती पढ्नुहोला। त्यसैगरी 14 नम्बरमा भनेको छ विज्ञापन सम्बन्धी थप जानकारी। यो खासै इम्पोर्टेन्स त छैन, तर तपाईहरु पढ्न चाहनुहुन्छ र टाइम छ भने चाहिँ यसलाई सरसर्ती भिडियो पज गरेर पढ्नुहोला। भिडियो लामो हुने भएकोले मैले चाहिँ यसलाई एक्सप्लेन गर्न सकिनँ। र साथीहरू अब यहाँ अन्तिम अन्तिममा आइसकेका छौँ। यो अण नम्बरमा लेखिएको छ आयोगको वेबसाइट www.tsc.gov.np/download पेजमा गई तपाईहरुले चाहिँ यसको पाठ्यक्रम, नमुना प्रश्नपत्रहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई यदि पाठ्यक्रम चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईहरुलाई पाठ्यक्रम पनि एक्सप्लेन गर्नेछु। र विज्ञापन सम्बन्धी प्राविधिक जानकारीको लागि चाहिँ तपाईहरुले यहाँ मोबाइल नम्बर दिएको छ 9851103279 मा चाहिँ सम्पर्क गर्न हुन अनुरोध छ भनेको छ। तपाईहरुलाई केही अप्ठ्यारो भएमा, जिज्ञासा रहेमा यहाँ कल गरेर बुझ्न सक्नुहुन्छ। सो साथीहरू यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा अहिले नै च्यानललाई सब्सक्राइब गरेर यस्तै अन्य अपडेटको लागि तयारी रहनुहोला। हस्त, धन्यवाद।